सुरुवात मात्रै हो, यी केही झलकहरू मात्रै हुन् कि हामीले गर्नुपर्ने धेरै कामहरू छन् कि अब हामीलाई काङ्ग्रेस जस्तो, कम्युनिस्ट जस्तो भोलि गरौँ, पर्सि गरौँ, हेरौँ, पर्खौँ, समय हेरौँ भन्ने सुविधा छैन कि अब फेरि अर्को आन्दोलन।
सम्पत्ति बाँडेर गरिबहरूलाई दिइन्छ र हरेक गरिब र धनीहरू समान गरिन्छ भनेर भाषण गरेको तपाईहरूलाई लाग्दैन अहिले भर्खर हो जस्तो? त्यही नेताहरू अहिले बाटो बाटोमा बसेर यो देशको बाटो बन्द गरिराखेका छन्। हजुर, अहिले बाँदरको हातको नरिवल बन्न गएको छ।
अहिलेको कुशासन, भ्रष्टाचार र सबै प्रकारको व्यथितिको विरुद्ध राज संस्थाको पुनर्स्थापना, हिन्दू राष्ट्रको पुनर्स्थापना, सङ्घीयताका खारेजी जस्ता मुद्दाहरूलाई उठाएर विभिन्न प्रकारका कार्यक्रमहरू गरिराखेको छ। त्यही सन्दर्भमा हामी आज काठमाडौँ उपत्यकामा छौँ। यहाँ आइपुग्दाखेरि, यो कार्यक्रममा हामी आइपुग्दाखेरि, राष्ट्रिय प्रजातन्त्र पार्टीको यो प्रदर्शन र यो कार्यक्रम यहाँ आइपुग्दाखेरि मुलुकको राजनीति पनि एउटा विशिष्ट र विशेष प्रकारको क्षणमा प्रवेश गरेको छ। हामीले जुन बेला अब मुलुकमा राज संस्था पुनर्स्थापनाको बेला भयो, हिन्दू राष्ट्र पुनर्स्थापनाको बेला भयो, यो सङ्घीयताको खारेजीको बेला भयो भनेर आन्दोलनको घोषणा र सुरुवात गर्यौँ, त्यो कुरा अहिले यो बीचको दिनमा सत्य साबित भएको छ। हामीले कष्टकर दिनहरूमा जुन मुद्दाहरू उठाएर बचाएर राख्यौँ त्यो सत्य रहेछ भन्ने कुरा अहिले आएर साबित भएको छ। हामीले यो कतिको सत्य थियो भन्ने कुराको लागि पृष्ठभूमिमा जानुपर्ने हुन्छ। खास गरी दिल्लीमा भएको 12 बुँदे सहमति, 12 बुँदे सहमतिले तयार गरेको मार्गचित्र र त्यो मार्गचित्र अन्तर्गत भएको नेपालको राजनीतिक परिवर्तन जसले नेपाललाई ठिक ढङ्गमा लान सक्दैन, त्यो नेपालको गन्तव्य होइन, नेपाललाई दुर्घटनामा पुर्याउँछ। त्यो मार्गचित्रले नेपालले न शान्ति प्राप्त गर्छ न समृद्धि प्राप्त गर्छ, त्यो देश विघटनको खतरातर्फ जाने बाटो हुन सक्छ भनेर हामीले भनेका थियौँ। त्यो आजको दिनमा आएर सत्य साबित भयो कि भएन? आज एउटा कुनै राजनीतिक पार्टीले झन्डै 2/3 बहुमत प्राप्त गरेर पनि 5 वर्ष सरकार चलाउन सक्दैन मात्र होइन, ऊ आफै संसद विघटन गर्न अगाडि बढ्न पर्छ भने यो कसको असफलता हो? यो संविधानको असफलता हो कि होइन? यो केपी ओलीको, कम्युनिस्ट पार्टीको अथवा कुनै व्यक्ति वा पार्टीको असफलता हो? यो सिङ्गो प्रणालीको असफलता हो। जुन कुरा 62-63 को राजनीतिक परिवर्तनको काली लाग्दो क्षणमा राप्रपाले भनेको थियो, त्यो आज सत्य साबित भएको छ। त्यसकारण राजनैतिक रूपमा, संवैधानिक रूपमा हामीले भन्ने कुराहरू अलग होलान्। अहिलेको संसद विघटन ठिक छ कि छैन, ताजा जनादेशमा जानुपर्छ कि पर्दैन, यस्ता कुराहरूको जवाफ अदालतले देला। हाम्रो पार्टीले पनि आफ्नो प्रारम्भिक प्रतिक्रिया दिइसकेको छ। तर अहिले जुन संवैधानिक सङ्कट मुलुकमा आएको छ, अहिले अब यही प्रणालीमा संसद पुनर्स्थापना गरेर पनि यही प्रणालीमा संसद विघटन गरेर नयाँ जनादेशमा जाने भने पनि कुरा उही हो। यही व्यवस्था र यही नेतृत्वबाट मुलुकलाई अगाडि लैजान खोज्ने भनेको फेरि पनि यही कुशासन, यही व्यथिति, यही भ्रष्टाचार, यही अस्थिरता, यही वैदेशिक हस्तक्षेपलाई निरन्तरता दिने कुरा मात्रै हो। त्यसकारण आज जुन संवैधानिक रिक्तता आएको छ मुलुकमा, कि आज यो संविधानले काम गर्दैन भन्ने प्रमाणित भइसकेको छ। त्यसैले मैले यो अवसरमा देशका ठुला राजनीतिक दलहरू नेपाली काङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टी लगायतका अन्य सबै दलहरूलाई आग्रह गर्न चाहन्छु, अब देशले नयाँ सम्झौता खोजेको छ, देश अब नयाँ सम्झौतामा जानुपर्छ। अब हामी सबैले मान्ने, हामी सबैले स्वीकार गर्ने नयाँ प्रणालीको स्थापना गर्नुपर्दछ र यो अहिलेको रिक्ततालाई, अहिलेको तरलतालाई त्यो अवसरको रूपमा प्रयोग गर्नुपर्दछ भन्ने म आग्रह गर्न चाहन्छु। अबको विकल्प राष्ट्र प्रमुखको रूपमा राजा, जनताले सोझै चुन्ने प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, अब पूर्ण समानुपातिक प्रणालीबाट निर्वाचित हुने सांसद, सांसदले मन्त्री हुन नपाउने, प्रदेशको खारेजी, सर्वधर्म समभाव, पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र, सबै संवैधानिक अङ्गहरूमा योग्यता क्षमताको आधारमा निष्पक्ष नियुक्ति हुने व्यवस्था, अहिलेसम्म भएका सबै उच्च पदस्थ नेता कर्मचारीहरूको सम्पत्तिको छानबिन, अहिले नयाँ सम्झौतामा यी कुराहरू कायम हुनुपर्दछ र देश अगाडि बढ्नुपर्दछ भन्ने मलाई लाग्दछ। र अब अहिलेको विकल्प यही हो र यही बाटोमा अब देश जानुपर्दछ। राष्ट्रिय प्रजातन्त्र पार्टीले जुन अप्ठ्यारो दिनमा भनेको थियो कि आफूलाई दाउमा राखेर भनेको थियो, त्यो कुरा सत्य साबित भएको छ। त्यो कुरालाई स्वीकार गर्नु पर्दाखेरि अब काङ्ग्रेस कम्युनिस्टहरूले अप्ठ्यारो मान्नु पर्दैन। कुनै पनि प्रणाली भनेको साध्य होइन, प्रणाली भनेको माध्यम हो। जस्तै तपाईँले थानकोटबाट यहाँ रत्न पार्क आउनको लागि के प्रयोग गरेर आउने? ट्याक्सी प्रयोग गरेर आउने कि बस प्रयोग गरेर आउने कि साइकल मोटरसाइकल के प्रयोग गरेर आउने भने प्रणाली भनेको गणतन्त्र अथवा अरू कुनै पनि व्यवस्था भनेको एउटा माध्यम मात्रै हो। जनताको सुख समृद्धि चाहिँ नै साध्य हो। जनताको सुख समृद्धिका लागि हिजो काङ्ग्रेसजीहरूले, कम्युनिस्टजीहरूले गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता नै अचुक औषधि हो भन्ने ठान्नु भएको थियो भने पनि अहिलेको यो बिचको वर्षमा व्यवहारले प्रमाणित गर्यो गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता नेपालको लागि, नेपाली जनताको सुख समृद्धिका लागि उचित माध्यम होइन रहेछ भन्ने प्रमाणित भइसकेको छ। त्यस कारणले त्यो माध्यम, त्यो साधन परिवर्तन गर्नको लागि नहिचकिचाउँ, अहिलेको यो तरल अवस्थाको उपयोग गरौँ भन्ने कुरा म आग्रह गर्न चाहन्छु। आज देशव्यापी रूपमा यो आन्दोलन उठेर आएको छ। नागरिक समाजमा यही हिसाबले जताततै राष्ट्र संस्था, हिन्दू राष्ट्रको पुनर्स्थापनाको कुराहरू उठेको छ। यो एउटा विद्रोहको बाटोमा, एउटा सशक्त जनआन्दोलनको बाटोमा जानुभन्दा अगाडि सबैले स्वीकार गरेर अब सहमतिबाटै देशमा अरू कुनै क्षति हुन नदिकन सम्झौताबाटै राज संस्था, हिन्दू राष्ट्रको पुनर्स्थापना, सङ्घीयताको खारेजीमा अग्रसर हौँ भन्ने कुरा म खास गरी मुख्य राजनैतिक दलहरूलाई आग्रह गर्न चाहन्छु। र म यही मौका पारेर आफ्नो पार्टी पङ्क्ति, आफ्नो नेता र सबै कार्यकर्ता साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु कि देशले अहिले हाम्रो एजेन्डा, हाम्रो मुद्दा जो हामीले निरन्तर रूपमा उठाइराख्यौँ, कष्टकर क्षणहरूमा पनि उठाइराख्यौँ, त्यसको सशक्त रूपले चाहिँ नि अगाडि लैजाओस् राष्ट्रिय प्रजातन्त्र पार्टीले, राष्ट्रिय प्रजातन्त्र पार्टीले नेतृत्व गरोस् भन्ने खोजिराखेको छ। त्यस कारणले हामीले अब तत्कालै यतिले मात्रै पुग्दैन, यो त सुरुवात मात्रै हो, यी केही झलकहरू मात्रै हुन् कि हामीले गर्नुपर्ने धेरै कामहरू छन् कि अब हामीलाई काङ्ग्रेस जस्तो, कम्युनिस्ट जस्तो भोलि गरौँ, पर्सि गरौँ, हेरौँ, पर्खौँ, समय हेरौँ भन्ने सुविधा छैन कि अब फेरि अर्को आन्दोलन र अरू कार्यक्रमको घोषणा गरेर अगाडि बढाउँ। समयले राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्व माग गरिराखेको छ। म सबैलाई आग्रह गर्न चाहन्छु र सबै साथीहरूलाई फेरि भन्न चाहन्छु कि राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद, राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद, राज संस्था कायम गर, राज संस्था कायम गर, हिन्दू राष्ट्र कायम गर, हिन्दू राष्ट्र कायम गर, सङ्घीयता खारेज गर, सङ्घीयता खारेज गर। तपाईँहरू सबलाई धेरै धेरै धन्यवाद।
धन्यवाद मान्य राजेन्द्र लिङ्गदेनज्यू। यो हाम्रो आन्दोलनको कास्टिङ हो, सुरुवात हो, आन्दोलनको आदि।
मागेको कुराहरू, जनतामाथि लादेको कुराहरू तपाईहरुलाई सर्वविदितै छ। साथीहरू, त्यति बेला झुक्क्याएर ल्याएको गणतन्त्रमा यी महान नेताहरूले के भन्नुहुन्थ्यो भने अब यो देशमा कहिल्यै आन्दोलन हुँदैन, बन्दुक पड्किँदैन, गरिबको झुपडी झुपडी हुँदैन, धनीको सम्पत्ति बाँडेर गरिबहरूलाई दिइन्छ र हरेक गरिब र धनीहरू समान गरिन्छ भनेर भाषण गरेको तपाईहरुलाई लाग्दैन अहिले भर्खर हो जस्तो? त्यही नेताहरू अहिले बाटो बाटोमा बसेर यो देशको बाटो बन्द गरिराखेका छन्। हजारौं नेपाली आमाका सपुतहरूले रगत बगाएको यही कारणले थियो कि यही मुठीभरका केही दुई चार जनालाई अध्यक्ष बनाउने, दुई चार जनालाई प्रधानमन्त्री बनाउनको लागि मात्रै थियो। म सोध्न चाहन्छु, ती बेपत्ता भएका योद्धाहरू कता छन्? म उहाँहरूसँग सोध्न चाहन्छु। अहिले उहाँहरूको सरकार छ। म सोध्न चाहन्छु, अपाङ्ग भएर अङ्गभङ्ग भएर बसेकाहरू कहाँ हुनुहुन्छ तपाईहरुलाई थाहा छ? म सोध्न चाहन्छु, तपाईहरुको अहिले नेकपाको झगडा के को लागि हो? गरिब जनताहरूको सेवाको लागि हो? देश विकासको लागि हो? के को लागि हो भन्दा अब मेरो पालो आयो, अब म सरकार चलाउँछु भन्ने झगडा छ। यति लामो युद्ध गरेर आएकाहरू सरकारमा बसेर मन्त्री प्रधानमन्त्री हुनको लागि मात्रै थियो त? त्यसले गर्दा गणतन्त्रको गाडी दुर्घटनाग्रस्त भइसकेको छ, यो देशको लागि अभाव सिद्ध भइसकेको छ र हामीले यत्तिकैमा हिन्दू राष्ट्र र राज संस्था भनेको होइन, किनभने यो अभाव सिद्ध भइसकेको छ। विदेशमा बसेर 12 बुँदे सम्झौता गरेर भर्ती भएर आएका नेताहरूले यो देश चलाउन सक्दैन भन्ने कुराहरू प्रमाणित भइसकेको छ। त्यसले गर्दा पनि हिन्दू राष्ट्र र राज संस्था अपरिहार्य छ भन्ने कुराहरू राप्रपाले गरेको हो भन्ने कुराहरू म निवेदन गर्न चाहन्छु। र आज नेपाली जनताकै कारणले गर्दा लामो समयदेखि उहाँहरूले के भन्ने गर्नुभएको थियो भने बहुमतको सरकार आयो भने, कम्युनिस्टको सरकार आयो भने यो देश विश्वकै सबभन्दा राम्रो देश हुन्छ भन्नुभएको थियो। आज नेपाली जनताले त्यो गरेर देखाइदिएका थिए। अहिले बाँदरको हातको नरिवल बन्न गएको छ। त्यसले गर्दा साथीहरू, यो देशमा अमन चयन कायम गराउने हो भने हामी भोलिदेखि नै हाम्रा आन्दोलनका स्वरूपहरू परिवर्तन हुन सक्दछन्। हामी विश्राम नलिकन फेरि पनि यो देशमा पहिला जस्तै सुख शान्ति अमन चयन काम गर्नको लागि, कायम गर्नको लागि हामी एक ढिक्का भरेर लागि परेर अगाडि बढ्नेछौँ भन्ने मैले यहाँहरूसँग अनुरोध गर्दै नेताजीहरूको लागि मैले धेरै समयहरू छुट्याउनु पर्ने छ, किनभने धेरै राम्रा कुराहरू, धेरै कुराहरू यहाँहरूलाई सुन्नुपर्ने छ। त्यसले गर्दा यहाँहरू धेरै टाढा टाढाबाट पनि आउनुभएको छ होला। यहाँहरूले यति अपार माया र यति ठुलो चाहिँ हौसलाका साथ हामी सबैलाई हौसला दिनुभएको छ। यो राष्ट्रलाई सही दिशामा लानको लागि अवश्य पनि अनवरत रूपमा साथ दिनुहुनेछ भन्ने मलाई विश्वास छ र यहाँहरूको साथमा हामी छौँ। यति भन्दै मेरो भनाइहरू यही अन्त्य गर्दछु। हस्, धन्यवाद। जय राष्ट्र, जय जनता।